हेलो एभ्रिवान, भर्खरै होइन यहीँ नवलपुर बोर्डिङ पुगेर आएको भाइलाई लिएर। यस्तो गर्मीले पसिना पसिना भयो। यस्तो गर्मी छ हाम्रो नवलपुरमा, के गर्ने, कहाँ जाने होला? अब अरू दिन चिया खान्थ्यौँ, आज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ निम्बु पानी खान जाँदैछौँ हामी। लास्टै गर्मी भइसक्यो साथीहरू, के गर्ने हो? पङ्खा त चलेछ नि, कति बेला फेरि लाइन गइरहेछ होइन। यति त गर्मी लाग्छ छैन, छ्या। पसिना पनि चुहिन लागिसक्यो। पानी किन परेन क्या असार लाग्दा पनि? यस्तो गर्मीमा त निम्बु पानी नखाइ त हुँदैन साथीहरू, सबैजना निम्बु पानी अलिक धेरै नै खानु, पानीहरू खाइराख्नुपर्छ। डिहाइड्रेट भएर मर्छ मान्छे नत्र। यहाँ हेर्नु त पसिना, म फेरि जति पानी खाएँ त्यति पसिना आउँछ, मुख धोए पनि यस्तै पसिना आउँछ मलाई त। अब यति खाएर नि मुख धुन जान्छु कि। तपाईँहरूकोतिर कतिको गर्मी छ, कतातिर शीतल छ, यसो कमेन्ट गरिदिनु होला। हामी पनि उतैतिर बसेर पर्छ क्या, लागिरहेछ पहाडतिर घर बनाऊँ, के गर्नु। यस्तो गर्मी छी, गर्मीले अनुहारै कुद्ने जस्तो। कपाल त हेर्नु न, कपाल के गर्ने होला मेरो कपाललाई, लामो कपाल देख्नै नसक्ने, अब छोटो कपाल बाँध्नै नमिल्ने।